ज्योमेट्रीमा प्यारलल लाइन्सको बिचमा चाहिँ फर्म हुने जति पनि एङ्गल्सहरू हुन्छ त्यो एङ्गल्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईले जति पनि प्रुभ गर्नुपर्ने जति पनि थ्योरमको कुराहरू हुन्छ हो त्यो धेरै कुराहरूमा चाहिँ ज्योमेट्रीमा धेरै कुराहरूमा चाहिँ यो एङ्गलको बारेमा चाहिँ आउने भएको हुनाले तपाईले थाहा पाउनुपर्ने हुन्छ। जस्तो त्यो एङ्गलहरू के के हुन् भन्दाखेरि फर्स्ट अफ अल भनेको नम्बर वानमा भनेको ती angle alternate angle, alternate angles एकदमै इम्पोर्टेन्ट हुन्छ। धेरैभन्दा धेरै ज्योमेट्रीमा जति पनि प्रब्लमहरू हुन्छ त्यो प्रब्लमहरूमा चाहिँ यो अल्टरनेट एङ्गलसँग रिलेटेड हुने गरी चाहिँ धेरै कुराहरू चाहिँ मिसिराखेको हुन्छ। त्यसो भएको हुनाले तपाईँले यो अल्टरनेट एङ्गल्सको बारेमा बुझ्नु भएन भने धेरै कुरा चाहिँ तपाईँले गर्न सक्नुहुन्न। सो अल्टरनेट एङ्गल्स भनेको चाहिँ कस्तो हुन्छ त? कुनै पनि दुईवटा प्यारलल लाइन्स छ भने चाहिँ त्यो भित्र चाहिँ अल्टरनेट एङ्गल चाहिँ कस्तो हुन्छ भन्दाखेरि म तपाईँलाई देखाउँछु। जस्तो प्यारलल लाइन्स भनेको यो अलि सिधा हुन्छ, अलिकति बाङ्गो भएको छ, यसलाई तपाईँ माइन्ड नगर्नुहोला। अब यो दुईवटा प्यारलल लाइन छ। प्यारलल लाइन्स हुनको लागि चाहिँ यस्तो खालको चाहिँ हुनुपर्छ। यो सिम्बल चाहिँ हामीले लेख्नुपर्छ। यति भइसकेपछि यो दुईवटा लाइन चाहिँ प्यारलल छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। अब एउटा यहाँ यसरी एउटा लाइन तान्यो भने अब यसमा भनेको विभिन्न एङ्गलहरू बनेको छ। जस्तो यदि यसलाई हामीले ए एङ्गल मान्ने हो भने, त्यसै गरी यसलाई बी एङ्गल मान्ने हो भने, त्यसै गरी यसलाई सी अनि त्यसै गरी यसलाई हामीले डी एङ्गल मान्ने हो भने अब यसमा अल्टरनेट एङ्गल्सहरू कुन कुन हो त हामीले त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। सो अल्टरनेट एङ्गल भनेको चाहिँ जहिले पनि इक्वल हुन्छ। सो यसमा अल्टरनेट एङ्गल भनेको चाहिँ ए इक्वल टु सी अनि त्यसै गरी बी इक्वल टु डी। यो एङ्गलसँग चाहिँ अर्को अल्टरनेट एङ्गल भनेको चाहिँ यो सी हुन्छ। मैले तपाईँलाई देखाइसकेँ कि ए इक्वल टु सी अनि त्यसै गरी be equal to C. So यो जति एङ्गल हुन्छ, जस्तो यो एङ्गल जति हुन्छ यो एङ्गल पनि उति नै हुन्छ। जस्तो मानव यो एङ्गल ए एङ्गल भनेको 50 भयो भने सी एङ्गल भनेको पनि 50 हुन्छ भन्न खोजेको हो। त्यसो भएको हुनाले यो अल्टरनेट एङ्गल जहिले पनि के हुन्छ, इक्वल हुन्छ। अझ सम्झिनको लागि चाहिँ अल्टरनेट एङ्गलको सेप कस्तो हुन्छ भन्दाखेरि जस्तो कुनै एउटा जेड सेप छ भने जस्तो यो दुईटा चाहिँ लाइन भइहाल्यो, यो प्यारलल लाइन, यो एउटा हामीले यसरी लाइन तान्यो भने जस्तो यो जेड सेप भन्दाखेरि यो जेड सेपभित्रको यो एङ्गलहरू चाहिँ अल्टरनेट एङ्गल हुन्छ। तपाईँले यति कन्सेप्ट बुझ्नुभयो भने अल्टरनेट एङ्गलहरू चाहिँ तपाईँले छुट्याउन सकिन्छ। सो यसरी अल्टरनेट एङ्गलहरू चाहिँ बराबर हुन्छ। सो अल्टरनेट एङ्गललाई चाहिँ तपाईँले यसरी बुझ्नुहोस्। अब यो अल्टरनेट एङ्गललाई चाहिँ नेपालीबाट चाहिँ के भन्छ भन्दाखेरि एकान्तर कोण पनि भन्छ। सो तपाईँले जुनसुकै टर्म युज गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालीबाट बुझ्न चाहनुहुन्छ भने एकान्तर कोण भनेर बुझ्न सक्नुहुन्छ। यदि इङ्ग्लिसबाट बुझ्ने हो भने तपाईँले अल्टरनेट एङ्गल भनेर बुझ्न सक्नुहुन्छ। सो अल्टरनेट एङ्गल पछाडि अर्को महत्त्वपूर्ण एङ्गल भनेको के छ त भन्दाखेरि करेस्पोन्डिङ एङ्गल। करेस्पोन्डिङ एङ्गल, अब यसलाई नेपालीबाट भन्ने हो भने सङ्गत कोण पनि भन्छ, सङ्गत कोणहरू भन्छ। अब जसरी अल्टरनेट एङ्गल एक आपसमा इक्वल भयो त्यसै गरी यो करेस्पोन्डिङ एङ्गलहरू पनि एक आपसमा इक्वल हुन्छ। जस्तो दुईटा प्यारलल लाइन्स म यहाँ यसरी तान्छु, यसरी प्यारलल लाइन तानिसकेपछि अब एउटा यहाँ यसरी लाइन तान्छु म। जस्तो यो एङ्गल ए छ, त्यसै गरी यो बी छ, सी छ, डी छ, त्यसै गरी यो भनेको ई छ, यो भनेको एफ छ, यो भनेको जी छ, यो भनेको एच छ। अब यसरी विभिन्न एङ्गलहरू छ। तपाईँले यो बीलाई यो भनेर सम्झिनुहोस्, एलाई यो भनेर सम्झिनुहोस्, डीलाई यो, सीलाई यो भनेर सम्झिनुहोस्, एफलाई यो, ईलाई यो, एसलाई यो, जीलाई यो। अब यस्तो भइसकेपछि अब यस्तो केसमा करेस्पोन्डिङ एङ्गलहरू कुन कुन हो र त्यो एक आपसमा बराबर हुन्छ भनेर मैले भनिसकेको छ कि करेस्पोन्डिङ एङ्गल भनेको एउटै साइडमा मात्र हेर्ने पहिला, जस्तो यो लेफ्ट साइडतिर, यो लाइनको चाहिँ हामी लेफ्ट साइडतिर हेर्ने हो भने एउटा बाहिरको अनि त्यसै गरी एउटा चाहिँ भित्रको यहाँको लिइन्छ। त्यो भनेको मतलब के हो भने angle A equal to angle E हुन्छ, यो एङ्गलसँग यो एङ्गल इक्वल हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि करेस्पोन्डिङ एङ्गल भनेर भन्छौँ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि जस्तो योसँग यो इक्वल हुन्छ भने अर्को पनि के हुन्छ भन्दाखेरि यो बीसँग, तपाईँले अब सजिलै बुझ्न सक्नुहुन्छ, बीसँग यो एफ इक्वल हुन्छ। त्यसै गरी अर्को भनेको जस्तो यदि एसँग यो ई इक्वल हुन्छ भने यो डीसँग यो एच इक्वल हुन्छ। सो डी इक्वल टु H यसरी लेख्न सकिन्छ। भन्नाको मतलब यो एङ्गल जति हुन्छ यो एङ्गल पनि उति नै हुन्छ। यसलाई हामीले के भन्ने भन्दाखेरि करेस्पोन्डिङ एङ्गल भनेर भन्ने। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि सी इक्वल टु जी हुन्छ। यसरी तपाईँले करेस्पोन्डिङ एङ्गलहरू निकाल्न सक्नुहुन्छ, आइडेन्टिफाई गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। जस्तो कतिपय केसमा चाहिँ हामीलाई यो ए को भ्यालु चाहिँ दिइराखेको हुन्छ अनि ए को भ्यालु दिइसकेपछि हामीलाई ए को भ्यालु कति हो भनेर चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। जस्तो यस्तो केसहरू सर्ट सर्ट क्वेसनमा सोध्न सक्छ। जस्तो यो प्यारलल छ भने, जस्तो यदि यो भनेको लगभग 75 मानौँ, अब 75 छ भने यो, अब यो भनेको कति भनेर कहिलेकाहीँ सोध्न सक्छ। अब जब हामीलाई यो करेस्पोन्डिङ एङ्गल हो भनेर थाहा पाउँछ, हामीले करेस्पोन्डिङ एङ्गल भनेर थाहा पाइसकेपछि ए इक्वल टु हामी डाइरेक्ट के लेख्न सक्छौँ भन्दाखेरि 75 डिग्री भनेर यसरी लेख्न सक्छौँ। कारण चाहिँ हामी करेस्पोन्डिङ सिए मात्र लेख्छौँ अहिले, करेस्पोन्डिङ एङ्गलको सर्ट फर्म हो। करेस्पोन्डिङ एङ्गल भनेर हामीले थाहा पाइसकेपछि यसरी हामीले रिजनसहित चाहिँ लेख्न सकिन्छ र ज्योमेट्रीमा फेरि रिजन पनि लेख्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ नभुल्नुहोस्। त्यसै गरी नम्बर थर्डमा के छ त भन्दाखेरि अर्को इम्पोर्टेन्ट एङ्गल्स को इन्टेरियर एङ्गल्स भन्ने छ। को इन्टेरियर एङ्गल्स छ, अलिकति को इन्टेरियर एङ्गलमा के हुन्छ भन्दाखेरि जस्तो यसमा पनि दुईटा प्यारलल लाइन म तान्छु। अब मानौ यो ए हो, यो त्यसै गरी अब यो बी, त्यसै गरी यो सी, यसै गरी डी छ भने अब को इन्टेरियर एङ्गल भनेको कस्तो हुन्छ भन्दाखेरि यसरी यो भित्रको एङ्गल मात्र काउन्ट हुन्छ र यो वान साइडको मात्र हेर्ने, यो एङ्गल र यो एङ्गल जोड्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 180 हुन्छ। भनेको A plus D equal to 180 हुन्छ। त्यसै गरी B plus C equal to 180 हुन्छ। यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तो यो केस भनेको चाहिँ जस्तो कहिलेकाहीँ भनेको चाहिँ मानौ हामीलाई यसरी प्यारलल लाइन दिएको छ, यो भनेको हामीलाई मानौ भनेको 65 दिएको छ भने यो एङ्गल इक्वल टु what भनेर कहिलेकाहीँ सोध्न सक्छ। सो अब यो भनेको हामीले यक्स मान्यो भने x plus 65 equal to 180 यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो भनेको को इन्टेरियर एङ्गल्स रहेछ भनेर हामीले बुझ्न सकिन्छ। त्यस पछाडि हामीले यक्सको भ्यालु चाहिँ यसरी निकाल्न सकिन्छ। सो यो तरिकाले तपाईँले को इन्टेरियर एङ्गल भनेको के हो, अनि त्यसै गरी भनेको करेस्पोन्डिङ एङ्गल भनेको के हो, अनि त्यसै गरी अल्टरनेट एङ्गल्स भनेको के हो भनेर तपाईँले बुझ्नुभयो भने ज्योमेट्रीमा तपाईँले धेरै कुराहरू बुझ्न चाहिँ सजिलो हुन्छ। र योभन्दा जति पनि अलिकति हामीले एक्सर्साइजहरू गर्दै गइसकेपछि, यो अभ्यासहरू हामीले बढ्दै गइसकेपछि चाहिँ धेरै अलिकति कम्प्लेक्स कुराहरू आउँछ। त्यो कम्प्लेक्स कुराहरूलाई चाहिँ यदि तपाईँले यो जगदेखि नै, जुन यो फाउन्डेसनदेखि नै तपाईँले जान्दै गयो भने चाहिँ तपाईँलाई जति पनि ठुल्ठुलो प्रब्लमहरू आउँछ पछिल्लो दिनहरूमा, पछिल्लो एक्सर्साइजहरूमा, त्यो कुरा चाहिँ तपाईँले सजिलै हल गर्न सक्नुहुन्छ। Thank you.